पनि गइनँ, म डरले यहाँ छिमेकीलाई बोलाउन गएँ।
त नआइज, तेरो ठुलमम्मी मरिसके, अब बाँच्दैन, तिमीले अस्पताल लग्नु नि पर्दैन, मरिसक्यो भन्नु।
दर्शकबिन, दाङ घोराई उपमहानगरपालिका 3 बेलुवामा 2 दिन अगाडि एउटा यस्तो डरलाग्दो घटना घटेको छ। सोही ठाउँ निवासी 56 वर्षीय मन्कुलाल चौधरीले आफ्नै श्रीमती 46 वर्षीय स्याना चौधरीको टाउकोमा बन्चरो प्रहार गरी निर्ममतापूर्वक हत्या गरेका छन्। बन्चरो एउटा घरेलु हतियार हो जसको प्रयोग नितान्त दाउरा चिर्नका लागि गरिन्छ र गाउँघरमा यो लगभग सबैको घरमा हुन्छ। दाउरा चिर्दा जसरी हामी निर्दयी भावका साथ बन्चरोलाई भएभरको शक्ति प्रयोग गरी काठमा प्रहार गर्छौँ, त्यसै गरी मन्कुलाल चौधरीले आफ्नै श्रीमतीको टाउकोमा निशाना लगाएर पटक पटक बन्चरो प्रहार गरी विभत्स हत्या गरेका छन्। यो घटना सुन्नेलाई त यस्तो हुन्छ कि तपाईँ हामी सबैको मनमा एकपटक तरङ्ग पैदा हुन्छ र स्तब्ध बनाउँछ भने घटनास्थल नजिक भएर देख्नेहरूलाई कस्तो भयो होला, कल्पना गर्नुहोस्।
भाउजू एक्कासी चिच्याउँदै हाम्रो घर गएपछि अनि के भयो भन्दाखेरि ठुलबुवाले ठुलमम्मीलाई हान्नुभयो बन्चरोले भन्नुभयो। अनि त्यसपछि एक्कासी म डुगुर्दै आउँदाखेरि बन्चरो यहीँ बैठक कोठामै थियो। अनि बन्चरो मैले उता पालीतिर लगेर लुकाएँ। अनि ठुलमम्मीलाई किन हान्नुभयो ठुलबुवा भन्दै भित्र गएँ। अनि मलाई ठुलबुवाले त नआइज, त तेरो ठुलमम्मी मरिसक्यो अब भन्दै मलाई भित्र छिर्नै दिनु भएन। अनि बाहिरैबाट म हेरेँ। अनि ठुलमम्मीको नाकबाट खुन हलहल्ती बगिरहेको थियो। अनि त्यसपछि म त्यस्तो देखेर चिच्याउँदै आफ्नो उता गल्लीतिर गएँ। अनि त्यसपछि मम्मीलाई बोलाएँ। अनि मम्मी ठुलबुवाले त ठुलमम्मीलाई बेसरी नै हान्नु भएको छ, के गर्ने हो, खुन हलहली आइरह भने। अनि त्यसपछि हाम्रो मम्मी पनि भित्र जानु सक्नु भएन। अनि त्यही हाम्रो अर्को जेठो ठुलबुवाको छोरो अनि त्यहाँ दुध लिएर जानु लाउनु भएको थियो उहाँ दाइले। अनि त्यसपछि आएर फेरि बन्चरो लुकाएको पनि फेरि खोजेर फेरि मार्छु भनेर जानु लाउनु भएको थियो। अनि ठुलबुवाले फेरि बन्चरो लगेर जानु लाउनु भएको छ दाइ भने। अनि म चिच्याएको देखेर अनि दादाले एक्कासी आएर ठुलबुवाको हातबाट बन्चरो लुकाइदिनु भयो। त्यो बल्ल बल्ल सास फेरिरहनु भएको थियो। मैले बोलाएँ ठुलमम्मी ठुलमम्मी भने, छुँदाभरि छैन। अनि उहाँ बल्ल बल्ल सास मात्रै फेरिरहनु भएको थियो, त्यस्तो केही बोल्नु भएन।
यी सबै यतातिर खुन भएको छ, यो सबै खुर्केर फाल्यौँ टाँसेर।
ए।
यहाँसम्म सबै थियो।
बन्चरोहरू त्योहरू त प्रहरीले लग्यो होला होइन?
दर्शकबिन, भनिन्छ श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा हुन्, जुन पाङ्ग्राको यात्रा जीवनको उत्तरार्धसम्म सँगै चल्नुपर्छ। कुनै एक पाङ्ग्रालाई ठेस पुग्दा अर्को पाङ्ग्रालाई पनि दुख्नुपर्छ। हातेमालो गर्दै हरेक बिहानीको सूर्योदयसँगै सुन्दर सपना सजाएर उदाएका दम्पति यो मानव सृष्टिबाट सँगै अस्ताउन पाए आत्मालाई शान्ति मिल्छ भन्ने विश्वास छ। आफ्नो धर्म संस्कृति र संस्कार अनुसार दुई फरक कुटुम्बबीच जन्म जन्मसँगै जिउने सँगै मर्ने बाचा कसम भाकलसँगै रगतको नाता आरम्भ हुन्छ। त्यस बखत यो कल्पना समेत हुँदैन कि प्रकृतिले रचेको नीति र विधि, प्रकृतिले बनाएको विधान विपरीत हामी हुन्छौँ भनेर, प्रकृतिले बनाएको विधान बाहिर हामी पुग्छौँ भनेर। तर विडम्बना, यो मानव सृष्टिको जब क्षणभरमै भचाभुङ्ग हुन्छ। दर्शकबिन, यो घटना किन र कसरी घट्यो कसैलाई थाहा छैन। थाहा छ त केवल त्यो मृतक आत्मालाई अनि त्यो घटनास्थलमा प्रत्यक्ष देख्ने भौतिक भित्ता, ढोका अनि हरेक ठाउँहरूको घरमा रहेका देवी देवतालाई, जसले कुनै पनि अदालतमा उपस्थित भएर बयान दिन सक्दैनन्। मन्कुलालको बुहारीका अनुसार घटना बेलुकी 5 बजे घटेको हो, जब उहाँ करेसाबारीमा तरकारी टिप्दै हुनुहुन्थ्यो। एक्कासी एक किसिमको चित्कार उहाँको कानमा पर्यो। लगत्तै हतार हतार उहाँ घरभित्र प्रवेश गर्दा त्यो अवस्था देख्न नसकेर उहाँ छिमेकीको गुहार माग्न निस्किनुभयो।
हजुर बुहारी होइन जो मृतक हुनुहुन्छ उहाँको,
हजुर हजुर,
यो के भएको थियो त्यो दिन, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
त्यस्तो केही भएको थिएन। अब आमा वन जानुभएको थियो, अब वनबाट आएर भर्खर बसेर अब पानी परिरहेको थियो, भर्खर बसेर दुना कुटिरहनु भएको थियो।
हजुर हजुर
अनि सँगै हुनुहुन्थ्यो, बुवा आमा सँगै कोठामै हुनुहुन्थ्यो। त्यस्तो झगडा केही भएको थिएन।
हजुर
खै अब एक्कासी के म फेरि तरकारी टिप्न गएको थिएँ बारीमा, अनि एक्कासी चिच्याएको सुनेर चाहिँ आएँ।
हजुर हजुर
अनि सासू त ढलिसक्नु भएको थियो।
ए
अनि म त्यहाँभित्र पनि गइनँ, म डरले यहाँ छिमेकीलाई बोलाउन गएँ।
हजुर
अनि त्यहाँ फेरि लोग्ने मान्छे कोही थिएनन्।
हजुर
अनि एकछिनपछि त्यहाँ एउटा दाइलाई बोलाएर आएँ।
हजुर। आफूले आफूलाई सम्हालेर उ गर्नुहोला। अब त्यो घटना हुनुभन्दा पहिले चाहिँ उहाँहरूको कहिले विवाद केही हुन्थ्यो कि हुन्न थियो तपाईँ बुहारी भएको कारणले?
पहिला त अब डिप्रेसनको औषधि खानुहुन्थ्यो।
बुवाले खानुहुन्थ्यो?
हजुर, सन्चो भइसकेको थियो।
हजुर हजुर।
हजुर, त्यस्तो झगडा गर्ने केही गर्नुहुन्न थियो। अब सँगै काम गर्नुहुन्थ्यो घरमा, त्यस्तो केही थिएन।
पछि उहाँले जुन बन्चरो आक्रमण गरिसकेपछि उहाँ ढलेको तपाईँले देख्नुभयो, त्यसपछि बुवाले केही बोल्नुभयो, केही भन्नुभयो?
हजुर, म त्यहाँलाई देखिनँ, म त्यहाँ ढोकानिर पनि गइनँ, त्यहाँ देखेर म यता आइगएँ।
कारण केही खुलाउनु भएन उहाँले?
केही थिएन त्यस्तो कारण।
पछि उहाँ आफै प्रहरी कहाँ जानुभयो भन्ने पनि हामीले सुनेका थियौँ, त्यो के हो?
अनि हामी प्रहरीहरूलाई बोलायौँ, अनि प्रहरी उनी आफै बोक्नुभयो त्यहाँ।
हजुर, के भन्नुभएको थियो प्रहरीसँग?
मैले आफै मारेँ हाम्रे, मार्छु भनेर नै मारेँ हाम्रे भन्नुभयो।
त्यो कारण केही पनि खुलाउनु भएन।
त्यही कारण केही छैन।
उहाँ चाहिँ त्यति बेला घाइते हुनुभयो जति बेला उहाँले बन्चरो प्रहार गरिसकेपछि।
त्यहाँ त बेहोस हुनुभएको आमा त
उहाँलाई कस्तो बन्चराको धारले हान्नु भएको थियो कि त्यो पछाडिको भागले टाउकोमा नै हान्नुभयो?
पछाडिको। हजुर हजुर, यताको साइडमा
ए, योभन्दा पहिले कहिले उहाँहरू बिच मनमुटाव भएको अथवा उहाँहरू चाहिँ केही कुरामा विवाद भएको त्यस्तो
त्यस्तो केही थिएन सर, त्यस्तो विवाद भएको केही थिएन।
केही थिएन झगडा? के गर्नुहुन्थ्यो बुवाले, के गर्नुहुन्थ्यो?
बुवाले त अब केही गर्नुहुन्न थियो, अब बिरामी हुनुहुन्थ्यो, भर्खरै सन्चो भएको थियो त्यहाँलाई, अब त्यत्तिकै घरमा बस्ने।
हजुर, मादक पदार्थहरूसित केही थिएन।
त्यस्तो केही थिएन। हजुर।
त्यसो हामी बुहारीसँग कुराकानी गर्दैछौँ र उहाँ चाहिँ अलिकति भाव विह्वल पनि हुनुहुन्छ। यति बेला दुःखको घटना छ। यति बेला हाम्रो छिमेकी हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ। यो घटनाको बारेमा के जानकारी छ?
मलाई नि त्यस्तो केही थाहा भएन। भाउजू एक्कासी चिच्याउँदै हाम्रो घर गएपछि अनि के भयो भन्दाखेरि ठुलबुवाले ठुलमम्मीलाई हान्नुभयो बन्चरोले भन्नुभयो। अनि त्यसपछि एक्कासी म डुगुर्दै आउँदाखेरि बन्चरो यहीँ बैठक कोठामै थियो। अनि बन्चरो मैले उता पालीतिर लगेर लुकाएँ। अनि ठुलमम्मीलाई किन हान्नुभयो ठुलबुवा भन्दै भित्र गएँ। अनि मलाई ठुलबुवाले तँ नआइज त, तेरो ठुलमम्मी मरिसक्यो अब भन्दै मलाई भित्र छिर्नै दिनु भएन। अनि बाहिरैबाट म हेरेँ। अनि ठुलमम्मीको नाकबाट खुन हलहल्ती बगिरहेको थियो। अनि त्यसपछि म त्यस्तो देखेर चिच्याउँदै आफ्नो उता गल्लीतिर गएँ। अनि त्यसपछि मम्मीलाई बोलाएँ। अनि मम्मी ठुलबुवाले त बाबा ठुलमम्मीलाई बेसरी नै हान्नु भएको छ, के गर्ने हो, खुन हलहली आइरह भने। अनि त्यसपछि हाम्रो मम्मी पनि भित्र जानु सक्नु भएन। अनि त्यही हाम्रो अर्को जेठो ठुलबुवाको छोरो अनि त्यहाँ दुध लिएर जानु लानु भएको थियो उहाँ दाइले। अनि त्यसपछि आएर फेरि बन्चरो लुकाएको पनि फेरि खोजेर फेरि मार्छु भनेर जानु लानु भएको थियो।
अनि ठुलबुवाले फेरि बन्चरो लगेर जानु लानु भएको छ दाइ भने। अनि म चिच्याएको देखेर अनि दादाले एक्कासी आएर ठुलबुवाको हातबाट बन्चरो लुकाइदिनु भयो। अरू त्यस्तो मलाई केही थाहा छैन।
ए, उहाँलाई जुन बन्चरो प्रहार भइसकेपछि जति बेला तपाईँले बन्चरो लुकाउन जाँदाखेरि उहाँ चाहिँ जो ढलिसक्नु भएको थियो, आमा चाहिँ बोल्नु भएको थियो?
नै, त्यो बल्ल बल्ल सास फेरिरहनु भएको थियो। मैले बोलाएँ, ठुलमम्मी ठुलमम्मी भने, छुँदाभरि छैन। अनि उहाँ बल्ल बल्ल सास मात्रै फेरिरहनु भएको थियो, अरू त्यस्तो केही बोल्नु भएन।
उहाँले चाहिँ तपाईँ भित्र जान खोज्दाखेरि के भन्नुभएको थियो बुवाले?
त नआइज, तेरो ठुलमम्मी मरिसके, अब बाँच्दैन, तिमीले अस्पताल लग्नु नि पर्दैन, मरिसक्यो भन्नुभयो ठुलबुवाले। सल ओढाउँदै अनि त्यसपछि त नआइज भन्दै मलाई यस्तो यस्तो नआइज, त हित्तीबाट नआइज भनेर छेकिरहनु भएको थियो। म फेरि बाहिरै ढोकाबाट हेरेको।
अब यो तपाईँ त परिवारको नजिकबाट बुझ्नु भएको छ बुवा आमालाई होइन, बुहारीसँग कुराकानीमा जोडिन्छौँ। यो के कारणले घट्यो होला यो घटना जस्तो लाग्छ तपाईँलाई?
केही थाहा भएन सर। अब बिरामी हुनुहुन्थ्यो, अब भर्खरै सन्चो भएको थियो, अब टाढा टाढा गएको देखेर शङ्का गर्नुहुन्थ्यो त्यत्तिकै त्यत्तिकै।
हजुर
अब जतिखेर पनि आमा त त्यो बुवासँग बस्ने कुरा पनि त भएन, अनि घरको काम पनि गर्न पर्यो, यताउति जान पर्यो, अरू केही छैन सर, त्यस्तो केही थिएन।
हजुर। ए, उहाँले चाहिँ कतै अरूसँग बस्छ कि बोल्छ कि भनेर शङ्का गर्नुभयो?
त्यत्तिकै शङ्का मात्रै गर्ने, त्यत्तिकै।
ए, अरू बेला पनि उहाँले शङ्का गरेर अथवा उहाँलाई गाली गर्नु पहिलेदेखि सुरु भएको थियो?
त्यहाँको पहिला त त्यस्तो गर्नुहुन्न थियो। हजुर, त्यही डिप्रेसनमा गएदेखि त्यत्तिकै उ गर्नुहुन्थ्यो त्यहाँले।
हजुर। कति समय भयो उहाँ चाहिँ त्यो बिरामीले छोएको, कति समय भयो?
बिरामी भएको त अब एक वर्ष जति भयो,
एक वर्ष भयो। अनि उहाँ ठिक हुनुभएको थियो?
ठिक हुनुभएको थियो,
अनि आमाले घरको काम गर्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो?
सबै गर्नुहुन्थ्यो। त्यहाँ पनि भर्खरै काम गर्न सक्नुहुन्थ्यो, दुइटै सँगै मिलेर काम गर्नुहुन्थ्यो।
अब यो नघट्नु घटना भइसक्यो। अब उहाँ उपचारको क्रममा उहाँको पनि मृत्यु भयो। अब बुवालाई त प्रहरीले यति बेला नियन्त्रणमा लिएको छ। के भन्न चाहनुहुन्छ? नरुनु, आफूलाई सम्हालेर नरुनु। यति बेला उहाँ चाहिँ बोल्न पनि अप्ठ्यारो भइरहेको छ। आफ्नो परिवारमा परिवारको सदस्यले परिवारको सदस्यमाथि भएको यो घटना साँच्चीकै दुःखदायी घटना छ। यहाँ चाहिँ उहाँ बिरामीको डिप्रेसनको औषधि खाँदै हुनुहुन्थ्यो, त्यो कारणले हुनसक्छ अथवा अन्य केही कारण थियो, त्यो प्रहरी अनुसन्धानबाट भोलि खुल्नेछ। यति बेला छिमेकी हुनुहुन्छ जो घटनास्थलमा पनि सँगसँगै हुनुहुन्थ्यो र उहाँले बन्चरो पनि लुकाएको भन्ने कुराकानी आएको छ। जो घटना भयो यो कसरी लिनुहुन्छ तपाईँ? त अहिले पढ्दै हुनुहुन्छ होला होइन, महिला हिंसादेखि लिएर धेरै कुराहरू छन् अहिले यो समाजमा विद्यमान छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब
यो अन्य केही कारण हो या महिला हिंसा नै हो?
अन्य केही कारण चाहिँ खै सर त्यस्तो थाहा भएन, सायद त्यही डिप्रेसनकै कारणले होला भन्ने लाग्छ मलाई त।
अन्त्यमा अब जो चाहिँ मृतक हुनुहुन्छ उहाँलाई चाहिँ हामी समवेदना प्रकट गर्न चाहन्छौँ र दोषी भनिएको जो हुनुहुन्छ उहाँलाई चाहिँ अब कानुन अनुसारको कारवाही त नेपाल सरकारले गर्छ नै होला। अब अनुसन्धानको विषय छ, यसलाई चाहिँ निष्पक्ष छानबिन होस् भन्न चाहन्छौँ। ठिक छ।